दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम रहनेछ घरमा यस्ता प्रकृतिका बोट बिरुवाहरू राख्दै नराख्नुहोला जसले धन हानि गरिबी भित्र्याउने गर्दछ। जतिसुकै मेहनत, जतिसुकै कर्म, जतिसुकै कठिनाइका कर्महरू गरे पनि घरमा तपाईँको चाहिँ सुख शान्ति हुँदैन सज्जनवृन्द। कहिलेकाहीँ सानो सानो कुराले ठुलो ठुलो असर परिराखेको हुन्छ र घरमा वास्तु अन्तर्गतमा पनि वास्तुमा पनि तपाईँको चाहिँ सुकेका वृक्षहरू या त तपाईँको चाहिँ कुनै पनि त्यस्ता वृक्षहरू घरमा राख्न हुन्न। यदि छ भनेपछि हजुरले आजै हटाइहाल्नु होला। गमलामा कामहरू ढिला सुस्ती भइदिनु या कामहरू नबनिदिनु, धेरै आपद विपदहरू आइराख्नु, शत्रु लागिरहनु, यो किन हुन्छ त भनेर खोज गर्ने क्रममा सज्जनवृन्द त यहाँ विशेष गरिकन घरमा त्यस्ता प्रकृतिका वृक्ष नलगाउनु, एउटा काँडा भएको वृक्ष नलगाउनु। पहिले पहिले घर गाउँमा छतमाथि मैले कैयौँ ठाउँमा देखेको छु सज्जनवृन्द, एक घरमा होइन कैयौँ धेरै घरमा मैले देखेको छु। त्यो कदापि पनि नगर्नु। सिउडीको वृक्ष नलगाउनु, काँटेदार वृक्ष नलगाउनु, देवमय वृक्ष लगाउनुहोस् यदि लगाउनै छ भने। बिल्वपत्र, अमला, तुलसी सकारात्मक ऊर्जा दिने खालका हुने वातावरणको लागि घरको पर्यावरणसँग तपाईँको चाहिँ अत्यन्त सकारात्मक भाव, धन आगमनका स्रोतहरू वृद्धि गराइदिन्छन् यिनले। घरमा गरिबी कहिले पनि आउन दिँदैनन्। यस्ता प्रकारका वृक्ष लगाउनु होला, सदैव लक्ष्मीको कृपा बन्छ। त यहाँनिर घरमा मनी प्लान्ट लगाउनु पनि शुभ मानिन्छ, तर त्यस्तो मनी प्लान्ट जुन तपाईँको चाहिँ घरमा धन हानि बनिदिन्छ। फेरि मनी प्लान्ट पनि कस्तो खाले लगाउने, कसरी लगाउने गुरु भनेर सोध्नु भएको थियो। यदि सुकेको मनी प्लान्ट छ, ग्रोथ गरिराखेको छैन त्यो बुटाले, या त त्यो बुटालाई ग्रोथ गराउनुहोस्। हजुरले घरमा मनी प्लान्ट लगाउनु भएको छ या अफिसमा लगाउनु भएको छ या कार्यालयमा लगाउनु भएको छ या हजुरको प्रोजेक्ट सेक्टरमा लगाउनु भएको छ भनेपछि जरुर रूपमा त्यो वृक्षलाई ग्रोथ गराउनुहोस्। होइन भने त्यो वृक्षलाई नलगाउनुहोस्, बरु नलगाउनु नै ठिक छ। यदि लगाउनु भएको छ, सुकेको छ, बिग्रेको छ भने चाहिँ हटाइदिइहाल्नुहोस् तुरुन्तै, तब मात्र शुभ हुन्छ, धन हानि हुँदैन, लक्ष्मीको कृपा बनिरहन्छ। त्यसलाई हटाइदिनु होला। हरियो वृक्ष लगाउनुहोस् जसमा नित्य सेवा गर्नुहोस्। 2 मिनटको हो हजुरको समय, 2 मिनट मात्र एक अंखोरा जल भरेर त्यसमा चढाइदिनुहोस् न। बुध ग्रह स्ट्रङ हुन्छ, मजबुत हुन्छ, बुधले धन आकर्षण गरिदिन्छ, एट्र्याक्सन गरिदिन्छ, जसमा लाभकारक हुन्छ, चौतर्फी रूपमा सफलता प्राप्ति हुन्छ सज्जनवृन्द। वृक्ष घरमा वृक्ष लगाउनु अति शुभ छ, धन आगमनका स्रोतका लागि पनि, हजुरको भाग्य खुल्नका लागि अत्यन्त महत्त्वपूर्ण रोल खेलिराखेको हुन्छ। कुनै वृक्षले शत्रु बढाउँछन् त कुनै वृक्षले तपाईँको चाहिँ शत्रुलाई नाश पनि गर्न सक्ने वृक्ष छन्, जसको सेवा भाव गर्नाले, दीप जलाउनाले ती वृक्षमा। अमला पहिलो वृक्ष, दोस्रो रहेको छ बिल्वपत्र, तेस्रो रहेको छ किरा, जुन माङ्गलिक कार्यमा धेरै प्रयोग हुन्छ। ल हेर्नुहोस्, यति महत्त्वपूर्ण वृक्षहरू छन्। यी वृक्ष आफ्नो घर वरिपरि लगाउन सक्नुहुन्छ हजुरले। उत्तर डिरेक्सन या तपाईँको चाहिँ पूर्व डिरेक्सन पारेर हजुरले लगाउनुहोस्, अत्यन्त राम्रो हुन्छ, फलिफाप हुन्छ घरमा, शत्रु नाश हुन्छन्। अर्को रहेको छ विशेष गरिकन हजुरले अपराजिताको वृक्ष, अपराजिता नाम गरेको फुलको वृक्ष हजुरले खोजेरै लगाउनु सज्जन, जसले हजुरको जिन्दगीमा शत्रु लाग्न दिँदैन, हजुरको काम कारोबारमा सदैव ग्रोथ गरिदिन्छ, एकदम ग्रो गर्छ। भाग्य उदय, नवीनतम सफलता त्यो वृक्षले हजुरलाई कैयौँ राइट वेहरू तपाईँको चाहिँ दिन्छ। अपराजिताको वृक्ष मैले पहिला पनि एउटा भिडियो बनाएर सायद राखिदिएको छु जस्तो लाग्छ है अपराजिताको वृक्षको बारेमा। शत्रु नाश मात्र होइन, हेल्थको लागि पनि अत्यन्त शुभकारक छ। जुन घरमा अपराजिताको वृक्ष हुन्छ त्यो घरमा छित्ती मित्ती त्यो घरमा बस्ने व्यक्ति रोगी हुँदैन सज्जन। यो अपराजिताको वृक्ष जुन निलो खाले फुल फुल्छ त्यही नै अपराजिता हो। अपराजितालाई चिन्ने यो हजुरको चाहिँ तरिका मैले बताइदिएँ। निलो फुल हुन्छ है। अब नजिक हुनुहुन्छ भने त मैले दिन्थेँ, अब नजिक हुनुहुन्न पक्कै, कोही विदेशबाट हेरिराख्नु भएको छ, संयोगले भेट भएका खण्डमा उपलब्ध रहला है त। यदि कोही दाजुभाइ दिदीबहिनी अन्य हाम्रो च्यानल हेरिराख्नु भएको छ, हजुरहरूसँग या तपाईँको चाहिँ कुनै अपराजिताको बोट या तपाईँको चाहिँ अपराजिता फुलको बीज छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र उहाँसँग पनि तपाईहरूले लिन सक्नुहुन्छ, त्यसमा केही पनि फरक परेन। नभए अब मौका चान्सले मैले दिने कोसिस गरौँला हजुरहरूका लागि, त्यसमा केही टेन्सन छैन। हजुरहरूले आफ्नो ठेगाना उस पठाउन सक्नुहुन्छ है त। र साथसाथमा हजुरहरूले विशेष गरिकन भनेको अपराजिताको वृक्ष आफ्नो घर, गमला हैन, त्यसपछि अफिस, त्यसपछिबाट हजुरले जहाँ कार्यालय खोल्नु भएको छ अफिसमा या त्यहाँ पनि हजुरले बाहिरपट्टि लगाउन सक्नुहुन्छ। जुन मुख्य भनेको प्रवेश, जुन गेटबाट जब व्यक्तिहरू इन्ट्री गर्छन् त्यो सेक्टरमा, त्यो ठाउँमा तपाईँको चाहिँ लगाउन सक्नुहुन्छ। यसले व्यक्तिलाई एकदमै हायर एजुकेसन, हायर पोस्टिङ, हजुरलाई सकारात्मक भाव ती जुन त्यो सब्जेक्ट हो हजुरले लिएको त्यो सब्जेक्ट, व्यापारीको व्यापार सब्जेक्ट भयो सज्जनवृन्द। त अन्य स्टुडेन्टका लागि पढ्नै मन नलाग्ने है, कुनै पनि सब्जेक्ट लिनुभएको छ पढ्नै मन लाग्दैन, जहिले होला तपाईँको चाहिँ बिग्रेको बिग्रे स्थिति बन्छ भनेपछि अपराजिताको फुल तपाईँको चाहिँ फुलद्वारा माता सरस्वतीलाई पूजा गर्नाले पनि भगवती सरस्वती प्रसन्न हुने गर्दछन्, यो कुरा सम्झिनु होला। र अर्को रहेको छ विशेष गरी जसको धनको सह हुँदैन ती व्यक्तिहरूले, चाहे हजुर विदेशमा हुनुहुन्छ, विदेशमा पनि त कैयौँले घर किनेर बसेका छन्, आपद विपद सबै ठाउँमा हुन्छ, अप्ठ्याराहरू सबै ठाउँमा हुन्छन्, हजुरहरूले विदेशमा पनि लिएर लगाउन सक्नुहुन्छ है त। आफूले घर किनेका व्यक्तित्वहरूले जो युएस, अन्य अन्य क्षेत्रहरूमा, क्यानाडा, जहाँ पनि हुन्छ यो वृक्ष लगाएका खण्डमा अलिकति हावापानी मिल्दैन कि भन्ने हो, तर मिल्छ सज्जनवृन्द है त। नआत्तिनु होला, धैर्यता राख्नु होला। शत्रु विघ्न बाधालाई नाश गर्ने वृक्ष रहेको छ अपराजिताको बोट। हजुरलाई कहिल्यै शत्रु लाग्दैन, शत्रुले हात जोडेर आउँछ हजुरसँग, हात जोडेर नमस्कार हजुर मैले जानिन, गल्ती गरेँ, गल्ती गरेँ मैले जानिन भन्दै हात जोडेर आउँछ सज्जनवृन्द। यदि श्रीमान श्रीमती बिचमा सम्बन्धमा गहिरोपन छैन, यानि फाटोको फाटो, झगडाको झगडा, कलहको कलह दिनानुदिन त्यस्तो स्थिति बन्छ भनेपछि पनि हजुरले अपराजिताको वृक्ष घरमा लगाउनु, कहिल्यै झगडा हुँदैन, कहिल्यै झगडा हुँदैन। हेर्नुहोस्, यति महत्त्वपूर्ण वृक्ष रहेको छ। जुन घरमा अपराजिताको वृक्ष हुन्छ त्यो घरमा नाग, विशेष गरिकन तराई सर्पहरू पनि धेरै आकर्षित हुँदैनन् त्यो अपराजिताको वृक्षसँग सज्जनवृन्द। हेर्नुहोस् है त, नागहरू सर्पहरू पनि धेरै आकर्षित हुँदैनन् त्यो अपराजिताको वृक्षसँग। यो अपराजिताको वृक्ष हजुरले लगाउनुहोस्, घरमा सुख शान्ति अभिवृद्धि हुने गर्दछ। र कैयौँ वास्तु दोष बनिराखेको छ घरमा, नकारात्मक आत्मा, नकारात्मक तपाईँको चाहिँ इनर्जी हैन, त्यस्तो प्रकारको वातावरण बनिराखेको छ घरमा भनेपछि हजुरहरूले यो बुटा लगाउनु होला। र साथसाथमा विशेष गरिकन मनी प्लान्टको वृक्ष पनि लगाउन सक्नुहुन्छ, धन आकर्षितका लागि अत्यन्त धेरै महत्त्व राखेको छ। विशेष त मनी प्लान्ट जो हरियो ग्रिन कलरको छ सज्जनवृन्द है त, सम्भव भएसम्म ग्रिन कलरको हजुरले लगाउनुहोस्, जुन एकदमै फस्टाएको छ त्यही बोट लगाउनुहोस्, त्यसलाई ग्रो गराउनुहोस्। मल हालेर हुन्छ कि जल हालेर हुन्छ कि पानी हालेर हुन्छ कि पानी जल जे हालेर हुन्छ, गाईको गोबर हालेर हुन्छ कि, तर त्यसलाई एकदमै सुन्दर शानदार बनाउनुहोस् सज्जनवृन्द। धनको सह बनिरहन्छ, अष्टलक्ष्मी माताको कृपा भइरहन्छ। अब कतिपयले भन्नु होला गुरु मेरो घरमा मनी प्लान्ट छ, खै पैसो त आउन्न, भुक्काको भुक्का जहिले पनि, के हो यो भन्नुहुन्छ, भन्नु होला पक्कै पनि, तर त्यो होइन। धन आउने भन्नाले तपाईँ त्यो बुटाबाट पैसा फल्ने होइन। हजुरको व्यापार, हजुरको बिजनेस, हजुरको सन्तान क्षेत्रको प्रगति हुनु, हजुरको कुनै पनि तपाईँ ग्रहको शुभ आशीर्वाद मिल्नु, घरमा सुख समृद्धि ऐश्वर्यमा वृद्धि हुनु, त्यो पनि त कोही करोडौँ अरबौँ रुपियाँको वर्षाभन्दा कम छ र? संसारमा कोही व्यक्ति तपाईँको चाहिँ कसैसँग धन छैन, कसैसँग मन छैन, कसैसँग सन्तान छैनन्, कसैसँग धनै धन छ, कसैलाई सन्तानै छैन, कसैसँग मन छ धन छैन रित्तो, कसैसँग ज्ञान छ, बुद्धि छ, विवेक छ, तर ऊ सन्तुष्ट छ। त यस्तो प्रकारको स्थितिहरू हुने गर्दछ संसारमा। दुःख सुख भन्ने चलि नै रहन्छ सज्जनवृन्द। र हजुरहरूले यी वृक्षहरू अनिवार्य लगाउनु होला। जेठ महिनामा सकभर लगाउनु सज्जनवृन्द। शुभ बार हजुरको आफ्नो जन्मबार पारेर पनि लगाउन सक्नुहुन्छ। जेठ महिनामा जरुर लगाउनु होला। सोमबार या त बुधबारका दिनमा पनि लगाउन सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको।